नमस्कार, स्वागत छ तपाईलाई स्मार्ट आयुर्वेदमा। साथीहरू, हामी आजको भिडियोमा चाहिँ एनिमल डिजिज सम्बन्धी पार्ट 2 रहेको छ। अब्जेक्टिभ क्वेसनहरूको बारेमा चाहिँ छलफल गर्नेछौँ। विषयवस्तुतर्फ लागौँ है त। प्रश्न नम्बर 1, भ्याकुते रोगका लक्षणहरू के के हुन्? अप्सनहरू रहेका छन् अत्यधिक ज्वरो आउने, श्वास फेर्न गाह्रो हुने, ह्याकुलो घाँटी र जिब्रोको फेद सुन्निने, माथिका सबै। राइट आन्सर रहेको छ अप्सन डी को यो माथि दिएका सम्पूर्ण चाहिँ भ्याकुते रोगका लक्षणहरू हुन्। अत्यधिक ज्वरो आउने भन्नाले चाहिँ 105 देखि 107 डिग्री फरेनहाइटसम्म चाहिँ ज्वरो आउँछ। प्रश्न नम्बर 2, पछाडिका खुट्टा तथा मासु भएको अन्य भागहरू सुन्निने, दुख्ने तथा छाम्दा चरचर आवाज आउने, खोच्याउने तथा ज्वरो 106 डिग्री फरेनहाइटसम्म आउनु कुन रोगको लक्षण हो? अप्सनहरू रहेका छन् पट्खे, चरचरे, गौगोटी, पिपिआर। राइट आन्सर रहेको छ बीको चरचरे रोगका लक्षणहरू हुन् माथि क्वेसनमा दिएका अप्सनहरू। प्रश्न नम्बर 3, भ्याकुते रोग यदि सब एक्युट अर क्रोनिक फर्ममा लागेमा कति अवस्थामा देखिन्छ? अप्सनहरू रहेका छन् 2, 3, 1, 4। राइट आन्सर रहेको छ बीको 3 अवस्थामा चाहिँ देखिन्छ। ती के के हुन् त? एउटा भयो छाला सम्बन्धी अवस्था, 2 छाती सम्बन्धी अवस्था, 3 आन्द्रा सम्बन्धी चाहिँ लाग्ने गर्छ। प्रश्न नम्बर 4, ब्रुसेलोसिस रोगका लक्षणहरू के के हुन्? अप्सनहरू रहेका छन् प्राय 5 देखि 8 महिनाको गर्भ तुहिने, साल सुन्निने र हल्का पहेँलो रङको हुने, भजिनाबाट पहेँलो रङको दुर्गन्धयुक्त स्राव निस्कने। माथिका सबै। राइट आन्सर रहेको छ डी को माथिका सबै लक्षण ब्रुसेलोसिस रोगका लक्षणहरू हुन्। प्रश्न नम्बर 5, मरेको पशुको प्राकृतिक द्वारबाट नजम्ने कालो रगत बग्नु साथै मरिसकेपछि लास कडा नहुनु अथवा पशुको डेड बडी चाहिँ के नहुनु त कडा नहुनु कुन रोगको लक्षण हो? अप्सन रहेका छन् भ्याकुते, ब्रुसेलोसिस, पट्के, चरचरे। राइट आन्सर के होला त? तपाईँ आफै आन्सर दिनु है त यसको चाहिँ। म वेट गर्छु। 1 2 3। अप्सन सी चाहिँ राइट आन्सर रहेको छ। कङ्ग्रेचुलेसन, तपाईँ यति धेरै ट्यालेन्ट हुनुहुन्छ भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ। ओके, प्रश्न नम्बर 6, फिमेल पशुमा मात्रै लाग्ने रोग कुन हो? अप्सन रहेका छन् HS, mastitis, brucellosis, quarter ill. अब यहाँ दिएका मध्येमा चाहिँ फिमेलमा मात्रै लाग्ने रोग कुन होला त? Can you guess? Option B को चाहिँ राइट आन्सर रहेको छ। मस्टाइटिस चाहिँ फिमेल पशुमा मात्रै लाग्ने रोग हो र एचएस, ब्रुसेलोसिस र क्वार्टर इल चाहिँ अन्य पशु मतलब बोथ मेल एन्ड फिमेल दुवैमा लाग्ने रोग हो। प्रश्न नम्बर 7, क्षयरोगको लक्षण तलका मध्ये कुन हो? अप्सन रहेका छन् दुब्लाउँदै जाने, लिम्फ नोड सुन्निने र गाँठा निस्कने, खोक्ने। माथिका सबै। राइट आन्सर रहेको छ डी को माथिका सबै लक्षणहरू चाहिँ क्षयरोगका हुन्, त्यसैले अप्सन डी चाहिँ राइट आन्सर रहेको छ।
तपाईँ हेर्दै हुनुहुन्छ स्मार्ट आयुर्वेद युट्युब च्यानल। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला। प्रश्न नम्बर 8, कोलिब्यासिलोसिस भन्नाले कुन रोगलाई चिनिन्छ? अप्सन रहेका छन् calf score, calf disease, both, coccidia. Right answer रहेको छ ए को कोलिब्यासिलोसिस रोगलाई चाहिँ काल्फ स्कोर नामले पनि चिनिन्छ। प्रश्न नम्बर 9, फुट रटका लक्षणहरू के के हुन्? खुर तातो, घाउ हुनु, नराम्रो गन्ध आउनु, लङ्गडाउनु, माथिका सबै। राइट आन्सर रहेको छ डी को माथिका सबै लक्षणहरू चाहिँ के हुन् त? फुट रोटका लक्षणहरू हुन्। त्यसैले अप्सन डी चाहिँ राइट आन्सर रहेको छ। प्रश्न नम्बर 10, कस्तो अवस्थामा हेरेर मात्र थुनेलो रोग पत्ता लगाउन सकिँदैन? अप्सन रहेका छन् clinical, subclinical, both, chronic. Right answer रहेको छ बी को सब क्लिनिकल अवस्थामा चाहिँ हामीले आँखाले हेरेर मात्र मस्टाइटिस भएको छ भनेर चाहिँ छुट्याउन सकिँदैन। यो भिडियोमा यति नै। तपाईँलाई भिडियो मन परेमा च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला।